छ हजुरहरूको जितको सुरुवात भएको छ।
Thank you so much.
Lalitpur क्विन्सले चाहिँ आज पहिलो यो एभरेस्ट महिला भलिबल लिगको चाहिँ पहिलो खेलको चाहिँ पहिलो जित हासिल गरेको छ। कस्तो फिल भइरहेको छ सर हजुरलाई?
एकदम खुसी छौँ हामी, किनभने अपोनेन्ट टिम धेरै राम्रो थियो, टर्कीबाट प्लेयरहरू आउनु भएको थियो अनि हाइट एडभान्टेज पनि थियो। अब उषा बहिनी धेरै राम्रो खेल्नु भएको थियो, त्यसको बावजुद पनि हामीले जित्यौँ।
काठमाडौँ स्पाइकर्सलाई चाहिँ कस्तो लिनु भएको, कस्तो रूपमा लिनु भएको थियो हजुरहरूले?
उहाँहरूको चाहिँ एकदम हाइट एडभान्टेज भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ जित्न सहज हुन्छ जस्तो लागेको थियो, तर हामीले चाहिँ डिफेन्स राम्रो खेल्यौँ, रिसिभ पनि राम्रो भएको कारणले गर्दाखेरि सबै कुरा मिल्यो हाम्रो अहिले।
टिकटक ललितपुर नेपाल पनि सम्हाल्दै आउनु भएको छ होइन, विगत लामो समयदेखि, र उन्नति पनि भइरहनु भएको छ। यसपटक पनि ललितपुर किङ्सलाई पनि जिताउन तपाईँको हात रहन्छ नै। तपाईँ एउटा एज अ कोच तपाईँले अद्भुत रूपमा प्रयास त गर्नु नै हुन्छ।
हजुर,
तपाईँको एउटा टेक्निकल कुरा त एकदमै राम्रो नै छ कि जो तपाईँले लिएको सम्हालेको चिज चाहिँ तपाईँले राम्रै गर्नुहुन्छ, के भन्नुहुन्छ आफूले आफूलाई?
अनि यो टेक्निकल कुरा हामी अलिकति गहन अध्ययनै गर्छौँ। अब उहाँ विदेशबाट आइसक्नु भएको प्लेयरहरूको बारेमा चाहिँ थाहा थिएन मलाई, नेपाली प्लेयरको बारे चाहिँ अलिकति एनालाइज गराए भएको कारणले अलि जित्न सहज भयो आज। त्यही नै एउटा फर्मुला होला भनौँ।
हजुरले विदेशी प्लेयरहरू पनि पहिलेदेखि सम्हाल्दै आउनु भएको छ, सुरुवाती चरण पनि सुरुवाती विदेशी प्लेयर भित्राउने पनि तपाईँ नै अब हुनुहुन्छ भनौँ न। अब एज अ कोच तपाईँले चाहिँ टिमको व्यवस्थापनमा केही नै गर्नुभएको छ। अहिले चाहिँ यो एभरेस्ट महिला भलिबल लिगलाई चाहिँ फ्रेन्चाइज लिगलाई चाहिँ कस्तो रूपमा लिनु भएको छ हजुरले as a coach?
As a कोच यो फ्रेन्चाइज लिग हुनु एकदम राम्रो हो। नेपाल भलिबल सङ्घलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले गर्दा नै नेपालमा अलिकति भलिबल चल्यमान भएको छ। र अब यस्तो गेमहरू गर्दाखेरि अब आर्थिक रूपमा पनि अनि टेक्निकल रूपमा पनि प्लेयरहरूलाई धेरै फाइदा छ, किनभने फरेन प्लेयरबाट सिक्ने मौका पाउँछ। अर्को त यस्तो फ्रेन्चाइज लिगहरू नेपालमा भइरहनुपर्छ।
यो फ्रेन्चाइज लिगले चाहिँ कस्तो सम्भावना बोकेको होला हजुरले आफ्नो एउटा पर्सनली धारणा के छ तपाईँको, कस्तो सम्भावना बोकेको छ?
अब फ्रेन्चाइज लिग गर्नु भनेको अब फरेन प्लेयरलाई पनि एउटा अपर्च्युनिटी दिनु हो र नेपाली प्लेयर र फरेन प्लेयरको कम्बिनेसन पनि हुन्छ, त्यहाँ एउटा फरेन प्लेयर र नेपालीको लिङ्क पनि हुन्छ। लिङ्कको कारणले गर्दाखेरि अब नेपाली प्लेयर पनि भोलि पर्सि विदेशमा गएर खेल्न सक्छन्, अनि कसैले राम्रो खेलिदियो भने नेपालमा लुकेको प्लेयरहरू पनि बाहिर जान सक्छन्, टर्की जान सक्ला, थाइल्यान्ड जान सक्ला। त्यो एउटा चाहिँ अवसर छ यसमा चाहिँ।
अवसर देख्नु भएको छ।
हजुर,
र चाहिँ एभरेस्ट महिला भलिबल लिगको चाहिँ भर्खर मात्रै सुरुवात भएको छ होइन, तपाईँले यसको भविष्य पनि देखाएको छु भन्नुभयो। जस एउटा विदेशी प्लेयर र स्वदेशी प्लेयरको कम्बिनेसन एकदमै राम्रो पनि छ। तपाईँलाई ललितपुर किङ्सको कोच भएको नाताले ललितपुर किङ्सलाई माया गर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
ललितपुर क्विन्सलाई माया नै गरिरहनु भएको छ आज पनि, अब भोलिको दिनमा पनि माया गरिदिनु होला। त्यस हिजोको दिनमा अब म एज अ कोच भएर टिपटपको सम्हालिरहँदाखेरि पनि माया गर्नुभएको थियो। ललितपुर क्विन्सलाई पनि यसरी नै माया गर्नुहुन भन्ने अनुरोध गर्दैछु र रङ्गशाला आएर हेरिदिनु होला र टाढा टाढा हुने दर्शकहरूले चाहिँ रङ्गशाला आउन नसके पनि लाइभ हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you.